मेरो चाहिँ यस्तो कहिले जाने हो पोखरा, यहाँ आऊ यहाँ आऊ भन्नु थियो। आज चाहिँ म फाइनल्ली जानेवाला छु पोखरा। अनि आजको भ्लग म घरदेखि पोखरासम्मको हुनेछ। सो दाइ चाहिँ मलाई छोड्न जान थालेँ यहाँ गाडी। खोला अरुण खोला। चटपटे लेख्यो 50को पानी लेख्नु पर्छ अब यसो रोक्यो भने। फाइनल्ली म चाहिँ सन्तोषको घर आइसकेँ। मलाई लिन गएको म आफै आउनु पर्ने हो क्या।
किन साथी, welcome Pokhara, welcome Pokhara. Pokhara तिमीलाई पोखरामा धेरै welcome छ।
ल
सो गाइज फाइनल्ली अब जस पनि आयो दारी पालेर चट्टा हेर्छौँ भएर अचेल लभ परेछ, त्यही भएर अलिकति गाह्रो भयो हामीलाई, होइन भने सबै ठिक छ। जाऊ एकजना निस्किनुहुन्छ, रावणको छोरी निस्किनुहुन्छ उहाँ।
म केही बोल्नै पर्दैन। नमस्ते
रावण
हजुर, नमस्ते।
के को भाउजू दिदी?
बहिनी नमस्ते।
बहिनी।
के छ ठिक छ? सन्चै छौ? मलाई चिन्ता छोडिसकेको छ गाइस, म धेरै पछि आएको भएर। पुरै डेकोरेसन चेन्ज भएछ नि हामी है। फाइनली आयो हिमाल त हामी कहाँ गयो हिमाल भन्नुहुन्छ होला। फुल्ली रेडी भइसक्यौँ, एकदम फुल्ली। हाम्रो गाडी पनि रेडी भइसकेको छ, भित्रको सामान पुरै ग्यास चुल्हादेखि लिएर सबै कुराहरू रेडी भइसकेको छ। हामीले बाटोमा गर्न पर्ने क्रियाकलापहरू हामीले सबै गर्नेवाला छौँ। अति नै बबालै हुनेवाला छ आजको भ्लगहरू। सबभन्दा फर्स्टमा चाहिँ हामी मार्टमा आएको छौँ, किनभने यसको प्याकेटलाई फाइदा हुन्छ एउटा पिस लानुभन्दा।
तर गोल्डन कति पर्छ सोधेको छु गोल्डन।
दामी छ त्यहाँ। दाइ यस्तो मजाले फाल्दैन भने यता हिमाल फाल्दैन मजाले। यस्तरी केटाहरू मजाले रेस्ट गरिरहेछन्। रेस्ट गर्नुपर्छ किनभने मान्छेलाई रेस्ट पुगेन भने गाह्रो हुन्छ। मलाई चाहिँ अघि बिहान बिहान त के भन्छ अरे, बिहान बिहान उठेपछि हामीले चिया खाएर हिँड्थ्यौँ नि त घरदेखि। त्यसले गर्दाखेरि दुध हालेको चियाले गर्दाखेरि कस्तो बमुट आउला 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 भएको थियो। त्यसपछि हामीले बाटोमा आएर अनि एकछिन रोकिएर चटपट चटपट खायौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई हल्का हल्का ठिक चाहिँ भएको छ। अनि अहिले यत्रो बेर रेस्ट गरियो नि त, सुत्यौँ नि त हामी 1-2 घन्टा भयो नि। हो हिँड्नेको तर आएको होइन है। अरे बुर्तिबाङदेखि बागलुङको हाइवे यस्तो हुन्छ यार। सोधु हामी कहाँ थाहा छ हजुरहरूलाई? हालमा फोटोसुट हुँदैछ हाम्रो चाहिँ। अनि त्यहाँ हेर्नु न हिमाल पनि यस्तो दामी देखिरहेको छ, तर घाम नलागेको भएर अलि देखिएको छैन। त्यो चाहिँ मार्दी हिमाल होइन र चाहिँ भइरहेको छ। अनि यो सुटिङमा यो जङ्गलमा चाहिँ यो उहाँनिर घर छ कि।
साथी तिमीले देखेको ठाउँ तिम्रो सबै हो कि
के हो
तिमी जाँदा जान्छ, तिमीले देखेको ठाउँ तिमी गएकै ठाउँ हो।
यसरी झन्डा राख्ने के? अरूहरूले घर घरमा पार्टीको झन्डा राख्छ नि होइन, जो सच्चा नेपाली हो नि त्यसले नेपालको झन्डा राख्छ कि। यो इक्जाम्पल हेरी थाहा हुन्छ। एउटा मात्रै छैन कि यहाँ झन्डा पनि हेर्नु त, यहाँ एउटा दुईवटा तिनवटा झन्डा राखेका छन्। एउटै घरमा तिनवटा झन्डा नेपालको भनेपछि बुझ्नु नेपाललाई कति माया गर्छन् होला यिनीहरूले। गाइजहरू भोमिट गर्दा गर्दा म बिजोग भइसकेँ। अब यो चिया खान थालेको, केटाहरूले चाहिँ दुध हालेको चिया खान् ठ्याक्क लगाएर। मैले चाहिँ अब त्यहाँनिर चिया खाएँ किनभने सकिनँ, अनि भोमिट आउन सक्छ भनेर कति बेला सुत्न पाऊँला जस्तो भयो। बिजोग भएर मेरो हालत चाहिँ अब ल चेस अरूको पुग्न सकिन्न मलाई थाहा। बुर्तिबाङ कटेर थोरै अगाडि गएर भने सुत्न पाए हुन्थ्यो भन्ने भयो मलाई फेरि।
बुर्तिबाङ चाहिँ 28 किलोमिटर छ क्या अझै।
त्यही भएर के आफ्नै भ्लग हेरिरहेको छौँ एडिटिङको लागि ट्याक्क लगाएर सबैजना बसेर। र हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइसक्यौँ, हामी सुत्ने ठाउँमा। को यहाँ चोर आएको त्यहाँ के गाडी लाएर अझै पनि गाडी घुमाइरह। मलाई चाहिँ गाडी हिँडे हिँडे तर गाडी हिँडे जस्तो भइरहेको मलाई अझै पनि त्यस्तो गाह्रो भइरहेको। त्यही भएर अब चाहिँ खानपिन गरिसक्यौँ हामीले। अब चाहिँ हामी मजाले सुत्नुपर्ने हुन्छ। अनि अझै अगाडि जान्थ्यौँ, पेट्रोल चाहिँ रहेनछ यहाँ, पेट्रोल पम्प रहेनछ। त्यसले गर्दाखेरि चाहिँ पेट्रोल पम्प छ तर बन्द भइसकेको रहेछ। तेल नहालिकन फेरि गएर फर्किन मिल्दैन। त्यही भएर चाहिँ हामी आजलाई यहीँ बस्छौँ, किनभने बस्नको लागि पैसा लाग्दैन, आफ्नै गाडी हो, जग्गा सरकारी हो, सबैजना बस्न मिल्छ, उभ्याउन मिल्छ। त्यसले गर्दाखेरि आजको बसाइ चाहिँ हाम्रो बुर्तिबाङमै भयो। चोकमा चाहिँ होइन, ट्याक्क रुकुम जाने बाटोनिरै हो, पुलको साइडमा। अब चाहिँ हामी फाइनली रुकुमतिर प्रवेश गरिसकेको छौँ। एकदमै बबाल रमाइलो हुनेवाला छ। हामी आउनुभन्दा अगाडि हिउँ परेको रहेछ क्या, केटाहरूले पुरै हिउँ खेलाएर म सुतेको मान्छेलाई आएर औडी गराइदिएको मलाई अघि। त्यही भएर अनि म बिउजिएँ। बिहान बिहान यसरी हिँड्नुको मजा पनि छुट्टै छ गाइस, यस्तो आनन्द आउँछ नि बिहान बिहानमा। पुरै नगर्नु यस्तो दामी। हिउँ हिउँ त कुदाएँ, गाडी कुदाएँ, अब मलाई गाह्रो हुन्छ गाइस, गाडी कुदाइले मलाई थाहा।
यहाँदेखि रुकुम 44 किलोमिटर भने लुकुम चाहिँ कति दिएको नि हेर्नै पाएन। ओए डेन्जर चिसो छ यार, हात त आइसै हुन्छ जस्तो भयो गाइज मेरो त। पुरै। अनि यता पनि हिउँ हो, यता पनि हेर्नु न, जता हेरे पनि पुरै हिउँ हिउँ छ। मेरो मोबाइल चाहिँ अनि पुरै डेड स्विच अफ भएर सुतेको छ। त्यो रुकुमको यात्राको सुरुवातमा यस्तो बबाल सिन देख्न पाइयो। हजुरहरूले पनि पक्कै पहाडी देख्नुभयो होला। एकदमै लक्की फिल गर्छौँ हामीले आफूले आफूलाई चाहिँ, किनभने यस्तो बबाल ठाउँमा हामी आउने बित्तिकै स्वागत हाम्रो यस्तो राम्रो हिउँदेखि भइसकेको छ। हामी कति ठाउँ गयौँ, कति ठाउँ घुम्यौँ, तर यस्तो बबाल हिउँको स्वागत चाहिँ हामीलाई अहिलेसम्म कहिले पनि भएको थिएन, तर भइसकेको छ गाइज। हामी मुस्ताङ जाँदाखेरि पनि यतिको भएको थिएन कि हामीले मुस्ताङ जाँदा पनि रिग्रेट फिल गरेको थियौँ कस्तो अवस्थामा गयो भनेर। तर यो अवस्थामा यहाँ मेरो दाईहरूले सम्झिरह्यो होला, मुस्ताङ मुस्ताङ लयो, मेरो साथीले सम्झिरह्यो होला मुस्ताङ मुस्ताङ लयो हिउँ देखाएन भनेर। म यस्तो ठाउँमा आउँछु कि फेरि हिउँ परेको हुन्छ कि। फुस फुस पक्कै पनि 14-15 दिन अगाडि चाहिँ यो हिउँ परेको हुनपर्छ होइन।
गाइज फाइनल्ली हामीले सरी सो गाइज हामीले चाहिँ फाइनल्ली फोटो भिडियो नि खिचेर भ्याइयो। अब चाहिँ हामी निस्किँदैछौँ रुकुमतर्फ। रुकुमको welcome नै यस्तो डेन्जर भयो कि यस्तो डेन्जर भयो तपाईँ कुरै छोडिदिनु क्या। हेर्नु न, आहा क्या ठाउँ छ यार। तल नि हेर्नु न, तल पनि हिउँ, माथि पनि हिउँ।
मान्छेले यो welcome गर्नुभन्दा पहिला हिउँले welcome गर्यो क्या।
यस हिउँले welcome क्या विथ my car.
यति डल्लोले welcome गरेको सुरुमा,
त्यसपछि पहाडले welcome क्या। यो गाई दुई तिनचोटि त पल्टिसक्यो त्यो हिउँमा के। बिस्तारै आइज।
अब चाहिँ हामी यस्तो बबाल ठाउँमा आइसकेको छौँ। खोला मजाले बगिरहेको छ। यो खोलाको साइडमा नेचरसँग हामी घुलमिल भइसकेको छौँ र हामीले चिया पकाउनको लागि हाम्रो ग्यास चुल्हा पनि रेडी पारेर ट्याक्क नेचरसँग ट्याक्क हेर्नु त यस्तो मजाले मजाले चिया पकाउन रेडी भइसकेको छौँ भने हाम्रो खेलाडीहरू चाहिँ यहाँ छन्। यो पहाडतिर चाहिँ के को भन्दै हुनुहुन्छ होला, सन्तोष फेरि नचिन्ने होला नि, यिनी जाडो भएर गमक गुमुक भइसकेको छन् अब चाहिँ पुरै एकदम।
थोरै खानु थोरै उहाँ गएर
अनि अर्को चाहिँ त्यो खोला खोलामा नुहाउँदै खोला खोलामा पौडी खेल्दै हिँडेर कोही फेरि।
स्थिति गम्भीर छ।
लाभा नि यहाँ देखिदिनुहुन्छ क्या।
अनि अहिले चाहिँ हामी हाम्रो साथमा चाहिँ एक टिम छ।
छोरो 7-8 वर्ष पुगिसक्यो यार होइन। आहा अहिले चाहिन्न भनेको के टक्सेर पुग्न गयो यार। के भन्नु तैँले यहाँ पायो त एक्लै किनेर न एक्लै घुँडाको हो।
अनि मोबाइलमा नेटवर्क ठिकै छैन, यहाँ चाहिँ टावर रहेछ एनसेलको, त्यही भएर यहाँनिर चाहिँ यसो एकछिन रोकेको छौँ। सब केटाहरू घाम तापिरहन्। अनि घरको डिजाइन हेर्नु न कस्तो मजाले बनाएको हुँदैछ कि घर, काठले काठले है डेन्जर तरिकाले बनाउने रहेछन्। त्यहाँ चाहिँ बनाउँदैछन्। अनि यहाँको मान्छेहरू पनि कस्तो हुनुहुन्छ हेर्नु न, ट्याक्क रीतिरिवाज यहाँ सब फरक हुन्छ क्या, टिट्टेले टिट्टेले फरक हुन्छ। अनि यहाँ यतातिर चाहिँ यताकै भाषा पनि हुन्छ, आफ्नै तरिकाको भाषा हुन्छ। मतलब हाम्रो नेपाली भाषा त भयो भयो, अब अरू यहीँ गाउँठाउँमा बोल्ने भाषा त्यो पनि छुट्टै प्रकारको हुन्छ। यो गाउँनिर है, गाउँ पनि दामी रहेछ, मजाले खेलियो क्यारम बोर्ड नि मजा आयो, बाजी खेल्न आयो क्यारम बोर्ड खेल्न। ट्याक्क यो गाउँमा यो ट्याक्क रुकुम छिर्ने गाउँ रहेछ कि ट्याक्क यो चाहिँ दामी छ भ्यू पनि यहाँदेखि। तालमा आइसक्यौँ है, यसो देख्न सक्नुहुन्छ ताल यस्तो राम्रो रहेछ ताल।
रिल्समा।
Wow wow guys, wow nice. हामी यो ताल हेर्न बहुत दुःख गरियो गाइज। हामी चाहिँ टाढादेखि यति घुमी घुमी आयो। हामी चाहिँ रुकुमकोट हो, रुकुमकोट भन्ने ठाउँमा छौँ। ताल चाहिँ यहीँनिर रहेछ। अब चाहिँ हामी टक्सेरा हो कि टक्सेरा भन्ने ठाउँमा जाँदैछौँ रुकुमको। अनि त्यहाँ गएर चाहिँ आज हामी बसिन्छ होला, जहाँसम्म फिक्स छैन बसिन्छ कि बसिन्न भन्ने। त्यहाँ बसियो भने चाहिँ भोलि बिहान उठेर एउटा कुन ठाउँ छ अरे के दामी हरियाली हरियाली भएको, त्यहाँ चाहिँ हामी ट्रेकिङ जानुपर्ने हुन्छ। बुर्तिबाङदेखि पनि यता वरा आइसक्यौँ। अब चाहिँ हामी बागलुङतर्फ जाँदैछौँ भने हिजो राति चाहिँ हामी यहाँ आएर चाहिँ स्टे गरेको थियौँ, यहीँ सुतेको थियौँ राति।
खानासाना खाएर किन रिस्क लिएर पोखरै पुग्ने भनेर चाहिँ हामी रुकुमकोट मजाले घुमेर, मजाले भन्नाले अलिअलि घुम्यो। रुकुमकोटमा गएपछि गाउँ साउ रहेछ। अनि त्यसपछि अरू ठाउँमा चाहिँ ट्रेकिङ जानुपर्ने चाहिँ बबाल हिँडेर, अनि त्यो चाहिँ हामी झन्झट गरिएन। त्यसपछि भयो हामी फर्किन्छौँ भनेर फर्किन लाग्यौँ सबैजनाको सल्लाहले। अनि फेरि सन्तोषको फेरि उता सुटिङ रहेछ कि, त्यो फेरि मिस गर्न भएन, धेरै दिन बस्नु नमिल्ने भएर चाहिँ एकदम हतारमा जाने आउने गरेर फर्क्यौँ। कतिजनाले भलाको लिएर ए हजुरहरू आउनुभयो रहेछ भन्नुभयो होला, भेट्न पनि पाउनु भएन होला कतिजनाले चाहिँ। सो त्यसको लागि चाहिँ I'm so sorry. हामी एकदम हतारमा आएर हतारमा गयौँ, मजाले टाइम दिन पाइएन रुकुमलाई। फेरि नेक्स्ट टाइम आइयो भने चाहिँ हजुरहरूसँगै मजाले मिलेरै घुमौँला होइन। अहिले चाहिँ हामी कहाँनिर छौँ भने ट्याक्कै यहाँनिर छौँ। यो रोड भयो हाइवे, हामी चाहिँ यहाँनिर पार्किङ गरेर यहीँ सुतेको गाडीभित्र यो गाडीहरू गइरहेको छ। Good morning. 11 बजिसक्यो, मैले 9 बजी उठाएको तिमीहरूलाई। केटाहरू मस्त सुतेछन् यार, आमाले टाइम पनि थाहा छैन कति बज्यो भन्ने। सन्डाहरू उसन्नको लागि राखिसकेँ। अनि केटाहरू चाहिँ उठेर अब बुरुस सुरुस गर्दैछन्। मैले नि बुरुस सुरुस गरेँ 2-3 दिनपछि बल्ल मजाले यहाँ चाहिँ मैले पकाउँदैछु अन्डा। अन्डा चाहिँ हाम्रो थुप्रै बचेको थियो, अन्डा चाहिँ फुटेछ राति सुत्ने बेलामा, सब मजाले सुत्यो अरे अन्डै फुटेछ गाइजहरू। ल सो गाइज हाम्रो चाहिँ अन्डा रेडी भइसक्यो, अब चाहिँ हामीले खानुपर्ने हुन्छ है, ट्याक्क लगाएर यहाँ बसेर। डाइरेक्ट कतै केही नरुकिकन नन स्टप हिँडेर चाहिँ हामी बागलुङ आइसक्यौँ। अनि बागलुङको यहाँ कालिका मन्दिर हेर्न आउँदैन, यहाँ आइसक्यौँ भने हामी चाहिँ दर्शन गर्छौँ जान्छौँ। लगाएर दिइहाल है त म अगाडि। खाम, तर बाटोमा अलिकति भित्र गएर पनि मन्दिरमा भगवान्को दर्शन गरेर निक्ल्यौँ भनेर चाहिँ यहाँ आइसकेको छौँ। अब चाहिँ हामी छिर्छौँ भित्र। आज हामी चाहिँ मन्दिर प्रवेश गर्दैछौँ है, मजाले मन्दिर चाहिँ छिर्दैछौँ, मजाले छिर्छौँ। अब यहाँ चाहिँ मान्छेहरू फोटोसोटो खिच्दै हुनुहुन्छ।
तर कस्तो भने हामीले उहाँबाट मनदेखि नै राखेको थियौँ नि त, आउँछौँ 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 भनेर एउटा उयो रहेन, गएर दर्शन मात्रै गर्ने हो, भित्र त
आउँछौँ भनेर जान्छौँ भनेर।
त्यही त बाहिरदेखि भयो भने दर्शन गर्ने त हो नि।
जानु पर्दैन।
मन्दिरको बाटो चाहिँ काटेर नजाऊँ क्या सकेसम्म, किनभने जति बेला पनि ढोक्छौँ नि त हामीले, त्यही भएर यही बाटो हिँडेको हिँडी गरेको बेलामा पुऱ्याइदिनु भयो, भएको कुरा मागेको कुरा पाइरहौँ होइन।
त्यो सबै कुरा पुऱ्याइदिइरहनु भएको छ भगवान्ले।
त्यही भएर चाहिँ ट्याक्क गएर भगवान्लाई ट्याक्क मजाले दर्शन गरेर चाहिँ फेरि निक्लिनु। धेरै भनेको 5 मिनटको काम हो क्या, यति गर्नलाई के को अल्छी, बाटोमा रोकेर हामीले आधी घन्टा बिताउन हुने, अब 5 मिनट पस्नु त हुँदैन नि त। मन्दिरको भगवान्लाई पनि दर्शन मजाले गरियो, मनमा चिताएको कुराहरू सबै मागियो। हजुरहरू पनि यदि आउन पाउनु भएन भने यही भिडियोको मार्फतदेखि मजाले दर्शन गर्नु होला है। सो मन्दिर चाहिँ यही नै हो मेन मन्दिर भने अरू चाहिँ यस्तो छ यसको। अनि गाइजहरूले चाहिँ अब फोटो भिडियोको लागि चाहिँ त्यहाँ खिच्दैछन् है। म चाहिँ मन्दिरलाई दर्शन गरेँ त्यहाँ बाहिरदेखि, भित्र चाहिँ गएन। यो फेरि टाइम मिलाएर फेरि आउन पाइयो भने फेरि पनि दर्शन गरेर है।
100 150।
150 मिलाएर देऊ न अहिले,
दुईवटाको 60।
कहाँतिर आएको नि?
हिलमा गएको त।
आहा नि गाई छ नि त हाम्रो एउटा हो त।
बाबु यहाँ दुईटा छ कि के हो?
अहिले हामी चाहिँ पोखरा आइपुग्यौँ है, भर्खरै आयो ल। ठ्याक्क ल यस्तो छ पहाडीको हालत चाहिँ। अनि ठ्याक्क घरमा आयो, अति मजा आयो, घुमियो, रमाइलो गरियो। अब एकछिन यहाँ बसिन्छ। कहाँ हो जुत्ता लाएर सरकार? मजाले घुमेर आयो, कपडा चेन्ज गरियो। त्यो गाडी चाहिँ औडी फोहोर भयो त, त्यही भएर गाडी साडी धोएर छोडिदिन्छौँ। त्यही नै हो गाइस। अनि हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो भनिदिनु होला। यो भ्लगमा यति अन्त्य गरिदिन्छु, किनभने अब फेरि भोलिको नयाँ भिडियोमा नयाँ दिनको सुरुवातसँगै भेट्नुपर्छ। आजको दिन हामीले रुकुमदेखि एकदमै रमाइलो गर्दै आयौँ, हजुरहरूले पनि एकदमै माया देखाइदिनु भयो भन्दै आजको भ्लगमा हामी बिदा माग्न चाहन्छौँ। जय रुकुम, जय नेपाल, बाई बाई गाइस।